मत्स्यनारायण मेला काठमाडौँको मत्स्यनारायण मन्दिरमा लाग्ने एक धार्मिक तथा सांस्कृतिक पहिचानले भरिपूर्ण मेला हो।
Hello, good morning everyone, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ र आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई आज मत्स्यनारायण मेला मजाले घुमाउनेवाला छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला र आजको पुरा भ्लग मत्स्यनारायणकै हुनेवाला छ र म मत्स्यनारायण मेलामा पनि आइपुगिसकेको छु। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला है त। मत्स्यनारायणको भ्लग हुनेवाला छ पुरा, मेरो भिडियो हेर्दै गर्नु होला है त। यति गरी हजुरहरूलाई मेरो यो लोकेसन थाहा छैन भने चाहिँ मेरो अघिल्लो भ्लग पनि मैले बनाइसकेको छु, मेरो अघिल्लो भ्लग पनि हेर्नु होला। अनि त्यहाँबाट त्यसपछि हजुरहरूलाई थाहा हुन्छ लोकेसनको बारेमा पनि।
यति गरी भक्तजनहरू चाहिँ यहाँनिर धेरै हुनुभएको अवस्थामा चाहिँ यहाँनिर माथिसम्म लाइन लाग्ने गर्दछ। लाइन लागेर बसेर मत्स्यनारायण मेला चाहिँ 3 वर्षमा एकचोटि लाग्छ र एकदमै भव्य तव्यताका साथ मनाइन्छ यो मेला चाहिँ। मत्स्यनारायण मन्दिरमा लाग्ने मेला मत्स्यनारायण मेला नेपालका महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक मेलामध्ये एक हो। यो मेला भगवान विष्णुको मत्स्य माछा अवतारसँग सम्बन्धित छ। यो मेला सामाजिक एकताको प्रतीक भएकाले विभिन्न जाताजाति, धर्म, भाषा, क्षेत्रका मानिसहरूको सहभागिता भएको पाइन्छ। पुराण अनुसार एक दिन राजा मनुले सानो माछालाई बचाएका थिए। माछा ठुलो हुँदै गएर आफू भगवान विष्णुको मत्स्य अवतार भएको बतायो। त्यसपछि उसले आउने महाप्रलयको चेतावनी दिएर मनुलाई सुरक्षित राख्न सहयोग गर्यो। यही घटनाको सम्झनामा मत्स्य नारायणको पूजा गर्ने परम्परा सुरु भएको मानिन्छ। मत्स्यनारायण मेला विशेष गरी 3 वर्षमा एकपटक मात्र लाग्ने भएकाले यसको आफ्नै छुट्टै महत्त्व र विशेषताले भरिपूर्ण छ।
जय गोविन्दा मुझ भजले हरि का प्यारा नाम है।
मेला विशेष गरी अधिक मास पुरुषोत्तम मासमा लाग्छ। पवित्र कुण्डमा स्नान गर्दा पुण्य प्राप्त हुने विश्वास छ। नेपालका विभिन्न ठाउँबाट हजारौँ श्रद्धालु सहभागी हुन्छन्।
मेरा
यहाँनिर चाहिँ बिहानैदेखिबाट भक्तजनहरू चाहिँ लाइन बसेर पूजा आराधना गर्ने क्रममा हुनुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि आजको भिडियो चाहिँ कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। सबैजनाले नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। मत्स्यनारायण मेला धार्मिक शिक्षा र नैतिक मूल्यहरूको संरक्षण गर्ने माध्यम पनि हो। भगवान विष्णुको मत्स्य अवतारसँग सम्बन्धित कथा र विश्वासहरूले सत्य, करुणा, संरक्षण र मानव कल्याण जस्ता सन्देशहरू पनि दिन्छ। सांस्कृतिक दृष्टिले पनि मत्स्यनारायण मेला अत्यन्त महत्त्वपूर्ण छ। नेपालका विभिन्न जिल्ला तथा विदेशबाट पनि आउने पर्यटकहरूले नेपाली सांस्कृतिक धार्मिक परम्परा र स्थानीय जीवनशैलीलाई नजिकबाट बुझ्ने अवसर पाउँछन्। यसले नेपालको सांस्कृतिक सम्पदालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन महत्त्वपूर्ण भूमिका खेल्छ, अर्थात् सहयोग पुर्याएको पनि छ।
मुझ में तुझ में बस भेद यही, मैं नर हूँ तुम नारायण।
भक्तिमय सङ्गीत कार्यक्रम रमाउनु हुन अनुरोध गर्दछौँ।
आज चाहिँ यहाँनिर एकदमै रमाइलो भइरहेको छ। विशेष गरी शनिबारको दिन अझ विशेष गरी भक्तजनहरूको चाहिँ बढी भिड लाग्ने गर्दछ यहाँनिर चाहिँ। यदि गरी हजुरहरू पनि आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ काठमाडौँबाट नजिकै पर्छ। यो चाहिँ चन्द्रागिरी नगरपालिकामा पर्दछ। यहाँ चाहिँ विभिन्न घरायसी सामग्रीहरू पनि तपाईँले किन्न सक्नुहुन्छ।
गोविन्द मन भजले हरिका प्यारा नाम है।
यहाँनिर चाहिँ जति पछि हुँदै गयो उति चाहिँ यहाँनिर भक्तजनहरू चाहिँ एकदमै उल्लेखनीय सहभागिता छ क्या यहाँनिर चाहिँ है। यहाँनिर यतापट्टि साइडमा देख्न सक्नुहुन्छ मन्दिरको मेन माथिबाटै छ आज चाहिँ लाइन होइन, माथिबाटै छ, एकदमै भिडभाड छ आज पनि है।
मैले चाहिँ यहाँनिर अस्ति पनि आएर भ्लग बनाएको थिएँ होइन, अनि त्यसपछि अरूहरू धेरैजनाले भन्नुभएको थियो फेरि भ्लग लिएर आऊ भनेर, र मैले चाहिँ फाइनली भिडियो बनाएर लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो होला सायद।
सो गाइस, आजको फुल भिडियो चाहिँ मत्स्यनारायण मेलाको जुन मेलाको ठाउँको मात्र भएको छ होइन। अनि कस्तो लाग्यो अनि लाइक कमेन्ट गर्नुहोला। यदि गरी नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र फेरि पनि भ्लग मत्स्यनारायणकै आओस् भन्ने चाहनुहुन्छ अथवा मत्स्यनारायणकै भिडियो आओस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला, म भिडियो लिएर आउँछु है त गाइस। बाई बाई गाइस, अब अर्को भिडियोमा भेट्नुपर्छ है त।